ढ्यान्टारान आयो मेस्सीको फ्यान, ढ्यान्टारान सबको बजाइदिन्छ ब्यान्ड।
आजसम्म वर्ल्ड कपको ट्रफी लगातार कसैले पाएको थिएन। हिस्ट्री भनेको फेरि नि चिजो भाइ, अर्जेन्टिना आजसम्म आएको थिएन। धेरै घमण्ड नगर भाइ, तेरो अहंकार ढल्न सक्छ। दमकलको व्यवस्था गर्दै गर केटा हो, रोनाल्डोले वर्ल्ड कप जितेपछि यसको मुटु जल्न सक्छ। डाक्टर कङ्गोसँग त ड्र भयो भाइ, क्यारी जित्छस् यो पाराले। आँखा चिम्म गर बाबु, सपनामा झस्काउन सक्छ तँलाई यी तीन ताराले।
भाइ, तिमी मेस्सीको फ्यान हो?
होइन, रोनाल्डोको फ्यान हो।
अनि किन मेस्सीको जर्सी लगाइरह त?
मैले यो किन्छु के, त्यही भएर।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठोको साठी छन्।
खै तपाईँ रोनाल्डो कि मेस्सी?
म मेस्सी हो। मेस्सी हो।
रोनाल्डो।
मेस्सी।
तँसँग मैले अब हात मिलाउने खुट्टा ढोक। साला फर्स्ट गेम पो ड्र भयो त, सेकेन्ड गेम त 5 गोल हाने नि बस। आफ्नो औकात बिर्सिस मुजी।
हजुरहरू के लिनुहुन्छ?
यसो गर न, मलाई चाहिँ त्यो हिजो मेस्सीले हानेको ह्याट्रिक चिया ल्याइदियो।
तर हजुरलाई के लिउँ?
मलाई एउटा मिल्क कफी गरिदेऊ न ल।
ह्याट्रिक चिया।
के हो अनि कफी त प्लेटमा छ त।
अनि कपमा खानालाई त जितेको हुनु पर्यो नि भाइ।
खोइ चिया त आधी मात्रै आयो त।
बराबर खेलेपछि त बाँडिँदैन त।
मेसी र रोनाल्डो भाइ, हेर भाइ, मैले अस्ति पनि भनेको फेरि भन्दिन्छु, दुईटाको फुटबलको कुरा गर्छस् भने एकदम फुटबलकै मात्रै, खेलकै मात्रै हो, गेम हो। कसले जित्छ अब, कसले गोल हान्छ हो, यस्तो हेर्छ भने त्यो हिसाबले हो भने रोनाल्डो, बुझिनस्? दुईजना एउटै लेभलमा लाग्छ मलाई, तर एउटा चुज गर्न त भाइ, एउटा चुज गर्न त गर्ने दिमागमा लाग रोनाल्डो हो। तर बेउरा कसको चुज गर्छस् भन्यो भने फेरि बेउरा चाहिँ मेसीको हो। मलाई मेसीको बेउरा मनपर्छ, कम्ती बोल्ने, उब्ला उब्ला अन्डा होइन, त्यही हो भाइ, बुझिनस्? रोनाल्डो धेरै फुटानी देखाउँछ, त्यो फुटानी देखाउँछ खालि। म डोनाल्ड ट्रम्प भन्दा फेमस छु, म के छु।
ए केटा कता हिँडिस्?
पुरै वर्ल्ड कपको माहौल छ, रोनाल्डोले जस्तो गोल हान्दियो भनेर फुटसल जान लाएको नि।
अनि सुन त, तैँले दिउँसै तारा देखाएको छस्?
होइन पागल भइसक्यो क्या हो, यस्तो टन्टलापुर घाममा पनि कै तारा देखिन्छ?
यी यहाँ तिनटा तारा।
हेर भाइ, वर्ल्ड कप जितेर मात्रै केही हुँदैन। हाम्रो दाइ रोनाल्डोको इन्डिभिजुअल पर्फर्मेन्स हेर, उहाँ 1000 गोल हान्न थालिसके।
पुरा वर्ल्ड कपको हो भाइ, तेरो रोनाल्डोले वर्ल्ड कप करियर भरि हानेको गोल हाम्रो मेस्सी दादाले अघिल्लो वर्ल्ड कपमा हानिदिनु भएको थियो ल।
तेरो मेस्सीले 22को वर्ल्ड कपमा जम्मा 7 गोल हानेको छ, जसमध्ये 4वटा त पेनाल्टी छ। ए भाइ, पेनाल्टी नै दिने हो भने त सन्दीप लामिछानेले नि 10 गोल हानिदिन्छ हौ।
पेनाल्टीका कुरा त तैँले नगर भाइ, त्यही एउटा पेनाल्टी पाएर त रोनाल्डोले एक गोल हानेको थियो।
हेर भाइ, जे भने नि पोर्चुगल भनेको डेन्जर टिम हो। वर्ल्ड कप सुरु भएकै रोनाल्डो दाइ आएर खेल्छन् भनेर हो।
ए आज त नयाँ कुरा पो थाहा पाइयो त। भनेपछि वर्ल्ड कप खेल्नलाई रोनाल्डो आयो, तर वर्ल्ड कप जित्नलाई चाहिँ मेस्सी आयो के भाइ?
धेरै ठुला कुरा नगर भाइ, रोनाल्डो भनेको नि हार्ड वर्किङ खेलाडी हो, कम्ता मेहनत गर्छ रोनाल्डोले।
हो, रोनाल्डो नै हो नि हार्ड वर्किङ त। मेस्सीले त खासै केही गर्दैन, 10 बजे उठ्छ, यसो भट्टीतिर गएर चिया चुरोट खान्छ, फेरि चिया खाने भनेको त्यही वर्ल्ड कप जितेकै कपमा हो। रोनाल्डो त लास्टै हार्ड वर्किङ हो नि भाइ। म्याचको दिन बिहान बिहान गएर दुबोमा पानी हाल्ने रोनाल्डोले जो हो। वर्ल्ड कपको स्टेडियम बनाउँदा फेरि इँटा बोक्न जाने पनि रोनाल्डो नै हो। मेस्सीले त केही गर्दैन भाइ, यसो ग्राउन्डमा गयो, खुट्टा तन्कायो, गोल गइहाल्छ, ट्रफी आइहाल्छ, तारो थपिहाल्छ।